पालो रहेको छ हाम्रो सभा अध्यक्षबाट मन्तव्यको, र यो मन्तव्यपछि हाम्रो पदस्थापन कार्यक्रमहरू पनि अहिले यो कार्यक्रममै हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। अब अध्यक्षज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका सभा अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धर्मसंघ बुद्ध विहारका सचिव सुमन शाक्यज्यूलाई। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय, सर्व प्रकारं जगतो हिताय। आज सद्धर्म सभाको 36औं तथा धर्मसंघ बुद्ध विहारको 70औं वार्षिक उत्सव कार्यक्रममा तथा सम्मान तथा पदस्थापन कार्यक्रम पाल्नुहुने आजका प्रमुख अतिथि विज्ञान तथा भौतिक मन्त्री डाक्टर केशवमान शाक्यज्यू, यस संस्थाका स्वर्गीय गुरुज्यूहरू, संस्थाका सम्पूर्ण पूर्व अध्यक्ष तथा सल्लाहकारज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू, वडा नम्बर 2 का सदस्यज्यू, नेवाः खलः काशीका अध्यक्षज्यू, पत्रकार साथीहरू, उपस्थित यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यस संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण सद्धर्म प्रेमी महानुभावज्यूहरूलाई म सद्धर्म सभा धर्मसंघ बुद्ध विहारका अध्यक्षको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउँदछु। आज म यो संस्थामा 3 कार्यकाल अध्यक्ष हुन जुन पाएको छु, यो मलाई गौरव लागेको छ। यहाँहरूले मलाई उचित ठानेर 3 कार्यकालसम्म यहाँले अध्यक्ष पदमा रही मेरो कार्यक्रममा जुन सहयोग गर्नुहुने उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू र सम्पूर्णलाई सद्धर्म प्रेमी महानुभावज्यूहरूलाई मैत्री मङ्गलको कामना पनि टक्र्याउन चाहन्छु। अब हाम्रो जुन अब संस्थाको जुन कार्यक्रम हाम्रो सचिवले सुनाइसक्नु भएको छ र मेरो कार्यकालमा 3 कार्यकालमा भएका संक्षिप्त रूपमा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। सर्वप्रथम त म यस सद्धर्म सभा धर्मसंघ बुद्ध विहारमा आबद्ध भई हाम्रो कार्यकालमा सदस्यज्यू, पदाधिकारीज्यूहरूले मलाई साथ दिनुभई यो सबभन्दा पहिला त यो शाक्य समाजको भवन मर्मत र माथि छाना मर्मत गर्ने जुन कार्य मैले गर्न पाएँ, त्यस्तै गरी माथि धर्मसंघ बुद्ध विहारको चैत्य पुनर्निर्माण गर्ने मैले सौभाग्य मैले पाएँ। हाम्रो सानो ठाउँ थियो, त्यसलाई अलिकता विस्तृत ठुलो बनाएर त्यहाँ हाम्रो बुद्ध भगवानको पनि सानो प्रतिमा थियो। हाम्रै सदस्य पूर्व अध्यक्ष तथा सल्लाहकार कुलामान बुद्धाचार्यज्यूलाई मैले अनुरोध गरेँ, तपाईँले हाम्रै सदस्यबाट एउटा बुद्धको मूर्ति दिने भन्ने मैले सुनेको थिएँ। उहाँले यदि दिनुहुन्छ भने उहाँलाई एकपल्ट अनुरोध गर्नुहोस् भनेर उहाँलाई भनेको थिएँ र उहाँले योगेन्द्र बज्राचार्यज्यूलाई सम्पर्क गर्नुभयो र उहाँले 42 इन्चको तथागत सम्यक सम्बुद्धको मूर्ति उहाँले संस्थालाई प्रदान गर्नुभयो र आज म यो सभाबाट उहाँ सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हालसालै 2 नम्बर वडाका र 2 नम्बर वडाका सदस्यज्यू, 2 नम्बर वडाका सम्पूर्ण परिवारज्यूले अहिले जुन शौचालय बनाउनको लागि उहाँले जुन आर्थिक सहयोग गर्नुभयो, आर्थिक सहयोग मात्र होइन, हाम्रो 13 सालबाट हालसम्म हामीले त्यो जग्गाको सीमाङ्कन छुट्याउन सकेको थिएन। यही ड्यासमा हुनुहुन्छ 2 नम्बर वडा अध्यक्ष दिवसमान प्रधानाङ्ग र सदस्य उमा सुवेदी सहित 2 नम्बर वडाका सचिवज्यू सम्पूर्णले यो सीमाङ्कनको लागि ठुलो सहयोग गर्नुभयो र सीमाङ्कन गरिसकेपछि वडा अध्यक्षज्यूलाई विनम्र गरे, यो बिहारलाई एउटा शौचालयको आवश्यक छ र उहाँले चाहिँ सहर्ष स्वीकार गरी हामीलाई शौचालय निर्माण गर्नको लागि आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई आज यो सभा हलबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, गर्दछु। यसरी सहयोग गर्ने हातहरू अगाडि बढिहोस् भन्ने हार्दिक अनुरोध गर्दछु। र हाम्रो माथि यो गुला पर्वमा पञ्चदान गर्दाखेरि दीपङ्कर बुद्धको मूर्ति थिएन, हामीले तस्बिर मात्रै, फोटो मात्रै राखेर हामीले कार्यक्रम सञ्चालन गर्ने गरेका थियौँ। र यो 2 वर्ष अगाडि हाम्रै यस कार्य समितिका सदस्य सरिता गुभाजुज्यूले काठमाडौँमा हुनुहुन्थ्यो। उहाँले म एउटा दिवंगत नाकमा मेरो सन्ती कृष्णमान गुभाजुको स्मृतिमा म दीपङ्कर बुद्धको एउटा मूर्ति राख्न चाहन्छु, के छ संस्थामा भन्नुभयो। म सहस्र उहाँलाई हुन्छ, यो हामी कहाँ नभएको चिज तपाईँले जुन दिनुभयो यो एकदम ठुलो पुण्यको काम गर्नुभएको छ भनेर मैले यति भनेपछि उहाँले दीपङ्कर बुद्धको आसन सहितको मूर्ति हामीलाई प्रदान गर्नुभयो। उहाँलाई यही सभाबाट पुनः हार्दिक धन्यवाद र साधुवाद टक्राउँछु। उहाँको उत्तरोत्तरको प्रगतिको पनि कामना गर्दछु। त्यस्तै गरी रानी पौवा निवासी पुष्परत्न शाक्यज्यूले पनि अग्रश्रावक मोड गल्यान र सारीपुत्रको मूर्ति उहाँले चाहिँ मलाई यो मेरो आफ्नो र आफ्नो मातापिताको स्मरणमा मलाई त्यो एउटा चाहिँ स्मृतिमा त्यो राख्न मन लागेको छ भनेर उहाँले भन्नुभयो र हाम्रो समितिबाट त्यो कुरा राख्यौँ र समितिले हुन्छ भनेपछि उहाँले पनि दुईटा सारीपुत्र मोड कल्याणको मूर्ति स्थापना हामीले गऱ्यौँ। उहाँलाई पनि यसै सभाबाट म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। गर्नको लागि पोडियमको आवश्यक थियो र हाम्रो नलिपुर निवासी गणेशमान बुद्धाचार्यज्यू म के सहयोग गर्दा ठिक हुन्छ भनेर उहाँले भन्नुभएको थियो। मैले हामीलाई चाहिँ एउटा पोडियमको आवश्यक परेको छ, यो पोडियम चाहिँ तपाईँ दिनुभए धेरै राम्रो हुने थियो भनेपछि उहाँले तुरुन्तै पोडियम बनाएर उहाँले चाहिँ बिहारलाई सौजन्य गर्नुभयो। उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ तपाईँहरू जुन बसिराख्नु भएको कुर्सी हाम्रै सदस्यको सहयोग श्रद्धाबाट यो कसैले 50वटा, कसैले 25वटा, कसैले 5वटा यसरी दिनुभयो, उहाँहरूलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु। त्यसै गरी माथि धर्म सङ्घ बुद्ध विहारमा जुन वस्त्रको लागि अशक्त हाम्रा श्रीमती ठुलो बजाचार्यज्यूले 25 थान उहाँको छोरी ज्वाइँ समेत गरेर 25 थान उहाँले प्रदान गर्नुभयो, सौजन्य गर्नुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो निवर्तमान अध्यक्ष पूर्णमान बुद्धाचार्यको श्रीमती पञ्चलक्ष्मी बुद्धाचार्यज्यूको गत गुला पर्वको अवसरमा उहाँको जन्मदिनको अवसरमा उहाँले पनि 25 थान कुर्सी सौजन्य गर्नुभयो। उहाँलाई पनि आज यस सभाबाट म हार्दिक धन्यवाद, उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न दिन म असमर्थ भएँ। जसले यसरी सहयोग गर्नुभयो उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसरी नै श्रद्धावान हाम्रा सदस्यहरूले यसरी आर्थिक सहयोग गरेर नै यो संस्था यति बलियो भएको। यदि यहाँहरूको सहयोग भएन भने यो संस्था चलाउन धेरै नै गाह्रो छ, किनभने एउटा संस्था चलाउनलाई मिनिमम एक महिनामा 35-40 हजार खर्च हुन्छ। त्यो खर्च कसरी चलाउने भन्दाखेरि तपाईँहरूले नै दिएको सहयोगबाट यो संस्था चलेको छ।
संयोजक सदस्य बनेर यो जुन यो कार्यक्रमलाई सफल पारिदिनु भयो, म एकमुष्ट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी माथि धर्म सङ्घ बुद्ध विहारमा जुन सेवकको रूपमा बसिरहेका रमेश केसीका परिवार गीता केसी, गौमाता केसी, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि त्यो विहारलाई संरक्षकको रूपमा उहाँ त्यहाँ बस्नुभएको छ। उहाँले धेरै धेरै त्यहाँ राम्रो कामहरू गरिरहेको छ उहाँले पनि। त्यस्तै गरी यस शाक्य समाज भवनमा जुन रेखदेखको लागि बसेको छ होम चौधरीलाई पनि म धन्यवाद दिन चाहन्छु। पास गरेर जिल्ला प्रशासनमा गई विधान संशोधन गरेर आयौँ। म आज यस सभामा विधान संशोधनका संयोजक पूर्व उपाध्यक्ष अशोक कुमार शाक्यजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा जुन ज्येष्ठ सदस्य सम्मान हुनुभयो उहाँलाई पनि उहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्य र दीर्घायुको म कामना गर्न चाहन्छु। त्यस्तै गरी आज शैक्षिक सम्मान हुनुभएका विद्यार्थीहरू भाइ बहिनी उहाँको पनि उज्जवल उज्जवल भविष्यको कामना गर्दै अझ राम्रो उहाँले प्रगति गर्दै जाओस्। हाम्रो यो संस्थामा हाम्रा संस्थाका छोराछोरीहरूले उच्च डिग्री हासिल गर्नु भन्ने मैले कामना टक्राउँदछु। र हाम्रो गुरुज्यूहरू यो पञ्चबुद्धको प्रतिमा वस्त्र थिएन र केही गएको हप्तामा हामीले काठमाडौँबाट काठमाडौँका गुरुज्यूहरूसँग सम्पर्क गरी उहाँहरूलाई पनि गएको 19 गते यो बुद्ध प्रतीक वस्त्र हामीले हस्तान्तरण गर्न पायौँ। त्यहाँका वज्रयानी संरक्षण गुठीका टोली यहाँ आउनुभयो र उहाँहरूले हामीसँग सहकार्य गर्नुभयो। यो पञ्च सप्त विधानको पूजा किन गरिन्छ, के को लागि गरिन्छ भनेर हामीले उहाँलाई सोध्यौँ। यो सप्त विधानको पूजा भनेको 7वटा ग्रहलाई शान्ति गर्नु, रोग व्याधि केही पनि नलागोस् भनेर यसरी काठमाडौँबाट 5जना मूल गुरुजु, 5जना सहायक गुरुजु र गुरुमाहरू आउनुभई सद्धर्मसभा धर्मसंघ बुद्ध विहारका कार्य समिति सल्लाहकारको सल्लाह अनुसार हामीले त्यो कार्य पनि सम्पन्न गऱ्यौँ। त्यो कार्य सप्तविधानको पूजा त्यो सफल गर्नु पनि हामी कार्य समितिको ठुलो भाग्य मैले सम्झेको छु। धर्मसङ्घ बुद्ध विहारको 70औं वर्षको उपलक्ष्यमा आज हाम्रा पूर्व अध्यक्ष सल्लाहकार आज कुलामान बुद्धाचार्यजीलाई यो मानार्थ सदस्यको सम्मान गर्न पाउँदा हामी कार्य समिति अति गौरवान्वित भएका छौँ र आउँदा दिनहरूमा पनि अब नवनिर्वाचित कार्य समितिले यसरी नै बिहारलाई, यो संस्थालाई जसले योगदान दिएको छ त्यस्तो व्यक्तिलाई छनौट गरी उहाँहरूलाई पनि यसरी नै मानार्थ सदस्यको सम्मान गरिदिन भनेर म हार्दिक अनुरोध गर्दै यहाँ म उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै अब हाम्रो यो नयाँ निर्वाचित पदस्थापना कार्यक्रम छ, यस कार्यक्रम गरिदिन हुन यो निर्वाचन आयुक्तजीलाई म अनुरोध गर्दै यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु भएमा उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै अब नभनौँ, यहाँ धेरैलाई नै सम्बोधन गर्नुपर्नेछ। मैले छुटपुट भएमा मेरो नाम आएन भनेर यहाँहरूले दुःख नमानिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। अब यसपछि पदस्थापना रहनेछ, अहिले शुभकामना मन्तव्य रहेको छ। हाम्रो अतिथिज्यूहरू केही धैर्य धरेर बसिनुहोला। यो मेरो अन्तिम कार्यकाल भएको हुनाले यहाँसँग विनम्र अनुरोध गर्दछु भन्दै म बिदा हुन चाहन्छु।
आज हाम्रो यसपछि पदस्थापन कार्यक्रम पनि रहेको छ र पदस्थापनपछि चाहिँ उहाँ अब आजैबाट निवर्तमान अध्यक्ष पनि हुनुहुँदैछ र उहाँको यति कार्यकालमा उहाँले अवश्य पनि धेरै नै उल्लेख्य कार्यहरू गर्नुभएको छ र उहाँको यो कार्यहरूको सम्मान गर्दै हामी कार्य समिति परिवारद्वारा उहाँलाई एउटा मैत्री चिनो दिएर ससम्मानका साथ अध्यक्ष जुन 3 कार्यकाल उहाँले खानुभयो, सम्मानका साथ उहाँलाई एउटा मैत्री चिनो प्रदान गर्ने जमर्को गरेका छौँ। हाम्रो चाहिँ यो अध्यक्षज्यूलाई मैत्री चिनो यो चाहिँ हाम्रो कार्य समिति परिवारकै तर्फबाट व्यक्तिगत रूपमा यसै पनि उल्लेखकै रूपमा सम्पूर्ण बिहारको उत्थान र विकासको लागि उहाँले 3 वर्ष जुन खटिएर काम गर्नुभएको छ त्यसको लागि सम्पूर्ण कार्य समिति परिवारका तर्फबाट उहाँलाई फेरि पनि शुभकामना दिन चाहन्छु।
कार्य समितिमा 3 वर्ष तक 6 वर्ष तक ग्वाली यानी सफल याना व्यक्तिगत तर्फमा संस्थाको तर्फमा यो साधुवाद बालाजीमा हिँडेमा सुख शान्ति।
साधु साधु साधु। अध्यक्षको तर्फबाट पनि सम्पूर्ण कार्य समितिहरूलाई मैत्री चिनो उहाँको व्यक्तिगत तर्फबाट प्रदान गर्नुहुँदैछ र पालैपालो म सम्पूर्ण कार्य समितिज्यूहरूलाई यो मैत्री चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षजीको साथसाथै सेवा हिस्से गर्दै संस्थालाई 3 वर्ष लगातार अगाडि बढाउनुहुने सम्पूर्ण कार्य समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र उहाँको 3 वर्ष कार्यकालमा यसभन्दा अगाडि सदस्य कार्य समिति परिवारमा रहनुहुने श्री प्रवीण बुद्धाचार्य, यसै गरी श्री रविन्द्र बज्राचार्य, उहाँहरूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु।
तपाईँले पनि है शाक्य समाजमा व्यक्तिगत रूपमा निर्माण धेरै धेरै सहयोग गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै सहयोगको अपेक्षा राख्नु।
र अध्यक्ष श्री तेजेन्द्र शाक्यज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सम्पूर्ण कार्य समितिको लागि जुन यो मैत्री चिनो प्रदान गर्नुभयो त्यो कार्यको लागि उहाँको र नवनियुक्त अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिले पदस्थापन गराइदिनु हुन म निर्वाचन संयोजक श्री कुलामान बुद्धाचार्यज्यू, पूर्व अध्यक्ष सल्लाहकार साथै आज पनि हुनुहुन्छ, साथै आज उहाँ मानार्थ सदस्यबाट सम्मानित पनि हुनुभएको छ। उहाँलाई पनि म यो पदस्थापन कार्यक्रम सञ्चालन गरिदिनु हुन श्री कुलामान बुद्धाचार्यज्यू र सदस्य यस संस्थाका पूर्व अध्यक्ष सल्लाहकार साथै आज श्री श्याम शाक्यज्यू र श्री अनुप बज्राचार्यज्यूलाई पनि यो अब पदस्थापनको कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज धर्मसंघ बुद्ध विहारको 70औं वार्षिक उत्सव सद्धर्मसभाको 36औं र 18औं अधिवेशनको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सदस्य महानुभावहरू र काठमाडौँबाट चाल्नुभएका मुख्य अतिथि विज्ञान तथा प्रविधि पूर्व मन्त्री केशवमान शाक्यज्यू, त्यस्तै हाम्रा सद्धर्म सभाका अध्यक्ष तेजेन्द्र शाक्यज्यू लगायत यहाँ मञ्चमा आसीन सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरूलाई मेरो न्यानो अभिवादन। मलाई यस सद्धर्म सभाको 2083 जेठको 16 गते मलाई निर्वाचन संयोजक मनोनित गर्नुभएको हो। सो मनोनयन पत्र मलाई प्राप्त भएकोमा निर्वाचन सहयोगको लागि सदस्यहरू आफैले चयन गर्ने भनेको हुँदा मैले श्री श्याम शाक्य र अनुप बज्राचार्यलाई साथमा लिई यही श्रावण 4 गते, श्रावणको 16 गते शनिबार गएको हप्तामा यो हाम्रो सद्धर्म सभा विधानमा टेकेर मैले चाहिँ निर्वाचन प्रक्रिया सञ्चालन गरेँ। रेवत बज्राचार्य र 10 जना सदस्यहरू त्यो घोषित गरिसकेपछि यो नवनिर्वाचित सदस्य अध्यक्षहरूले आफ्नो कार्य विभाजन गरी पदमा को को रहेको छ भन्ने त्यो प्राप्त भए अनुसार आज म यस संस्थाको लागि नयाँ सञ्चालक समितिको पदस्थापना गर्न गइरहेको छु। कृपया मैले नाम लिएका व्यक्तित्वहरू आफ्नो पद सम्हाल्नु हुनको लागि म आग्रह गर्दछु। बज्राचार्य, श्री रेवत बज्राचार्य, उपाध्यक्षमा श्री विनोद शाक्य, सचिवमा सरिता गुभाजु, कोषाध्यक्षमा अन्जुमान गुभाजु, सहसचिवमा राजेशमान बुद्धाचार्य, सहसचिवमा राजेशमान बुद्धाचार्य, सदस्यमा ईश्वरमान शाक्य, सदस्यमा श्री पुष्पमान बुद्धाचार्य, सदस्यमा श्री दिनेशमान बुद्धाचार्य, सदस्यमा श्री सरस्वती बज्राचार्य, शारदा बुद्धाचार्य, शारदा बुद्धाचार्य, सदस्यमा श्री राजेशमान शाक्य, राजेशमान शाक्य। यो मैले यो निर्वाचन कार्यको जिम्मा लिएको काम मैले पुरा गरिसकेको छु र म यी पदस्थापना हुने भाइ बहिनीहरूलाई म उहाँहरूको कार्यकाल सफल होस् भन्ने कामना पनि गर्दछु।
म एकपटक नवनियुक्त अध्यक्ष श्री रेवत बज्राचार्यज्यूलाई सहित सम्पूर्ण कार्य समितिलाई धन्यवाद दिन चाहन्छु र अब म यो माइक चाहिँ अब अगाडिको कार्यक्रम सञ्चालन गरिदिनुहुनका लागि नवनियुक्त भर्खर सचिव पदमा नवनियुक्त हुनुभएका श्री सरिता गुभाजुज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई मलाई जुन यो लगभग टेन र शाक्यज्यूको 3 वर्ष कार्यकाल र पूर्णमान बुद्धाचार्यज्यूको 2 वर्ष कार्यकाल, 8 वर्ष यो संस्थामा रहेर सहयोग गर्ने मौका दिनुभएकोमा सम्पूर्ण संस्थालाई धन्यवाद दिँदै म सचिव, निवर्तमान सचिव यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। भवतु सर्व मङ्गलम।
सर्वप्रथम उहाँ तथागत बुद्धमा वन्दना। ड्यासमा उपस्थित गुर्जो 5जना गुर्जोहरूमा पनि वन्दना। आज यस धर्मसभाको 36औँ तथा धर्मसंघ बुद्ध विहारको 70औँ वर्षको उपलक्ष्यमा आज हामी यस भवनमा हामी उपस्थित भएका छौँ। र आजका प्रमुख अतिथि पूर्व मन्त्री विज्ञान प्रविधि तथा वातावरण दाइ केशव मान शाक्यज्यूमा नमस्ते। र हाम्रो अहिले भर्खरै निवर्तमान हुनुभएका तेजेन्द्र शाक्यज्यूले आफ्ना 3 कार्यकालमा पूर्ण रूपमा सफल बनाउनु भएकोमा उहाँलाई बधाई दिन चाहन्छु। शुभकामना मन्तव्य दिइदिनु हुन नेवाः खलः कास्कीका अध्यक्ष श्री अशोक पालिखेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो सद्धर्म सभाको 36औं वर्ष र धर्मसंघ बुद्ध विहारको 70औं वर्षको उपलक्ष्यमा आयोजित समारोहका अध्यक्ष एवं भर्खरै नवनियुक्त पदस्थापन हुनुभएका अध्यक्ष रेवत बज्राचार्यज्यू, नवनिर्वाचित कार्य समितिका साथीहरू, पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ज्वजलपाको हार्दिक अभिवादन टक्राउन चाहन्छु। र सद्धर्म सभा र धर्मसंघ बुद्ध विहारको यो कार्यक्रममा नेवाः खलः कास्कीलाई जहिले पनि उपस्थित हुने सुअवसर माया ममता दिनुभएको छ र केही शब्दहरू पनि गर्ने अवसर दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि नै तेजेन्द्रजीले भनिसक्नुभयो, 6 वर्ष उहाँ अध्यक्ष हुनुभयो रहेछ। हाम्रो एउटा नेवाः खलःको के छ भने परिपाटी, सद्धर्म सभाको अध्यक्ष नेवाः खलःको सल्लाहकारको अभिन्न रूपमा छ, ताकि यो हाम्रो सम्बन्ध जुन छ नेवाः खलः, सद्धर्म सभा, अन्य जातीय संस्थाहरूको, त्यसले गर्दाखेरि त्योमा चाहिँ हाम्रो तेजेन्द्रजी 6 वर्ष बस्दाखेरि एकदमै सक्रिय रूपमा काम गर्नुहुन्थ्यो र त्यो अहिले पनि उहाँले त्यो सक्रियता यहाँ चाहिँ सद्धर्म सभामा देखाउनु भयो भाइले पनि। र अहिले हाम्रो सदस्य सचिवज्यू लगायत अझ एक्टिभली काम गर्नुहुनेछ भन्ने आशा एवं विश्वास गर्न चाहन्छु। र नेवाः खलःले के सहयोग गर्नुपर्छ सद्धर्म सभालाई या धर्मसंघ बुद्ध विहारसँग मिलेर हामी जहिले पनि तयार रहेको म जानकारी गराउन चाहन्छु। सद्धर्म सभाको यो प्रोग्राममा आउँदाखेरि जहिले पनि एउटा खुसी लाग्ने कुरो के भने आफ्ना सदस्यका छोराछोरीहरू जसले एसएलसी पास गर्यो, यानि कि अहिले 12 पास गर्यो, जसले ब्याचलर गर्यो, जसले मास्टर गर्यो, उनीहरूलाई सम्मान स्वरूप यो पुरस्कार सम्मान गर्ने परिपाटीले भविष्यका बच्चाहरूलाई पनि हामीले पनि पढ्नुपर्छ रहेछ भन्ने कुराहरू आइरहेको छ। म त्यसको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र पुरस्कृत भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रो स्कुलको पनि 3-4 जना विद्यार्थीहरू अहिले एसएलसीमा भए र इभन मास्टर्समा पनि यहाँ पुरस्कृत हुनुभएछ। म सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। धार्मिक हिसाबमा बुद्ध धर्मको कुरा मात्र होइन कि नेवाः खलःले बोलाए पनि जहिले पनि सकि नसकी आउनुहुन्छ। उहाँको उचित मूल्याङ्कन गरेर विधानअनुसार नयाँ विधानबाट मानार्थ सदस्य, पहिलो मानार्थ सदस्य हुनुभयो, त्यसको लागि हार्दिक आभार पनि बधाई पनि ज्ञापन गर्न चाहन्छु। र उहाँलाई मानार्थ सदस्य दिनुभएका निवर्तमान कार्य समितिका साथीहरूलाई एकदमै राम्रो व्यक्ति छनौट गर्नुभयो, त्यसको लागि बधाई ज्ञापन गर्न चाहन्छु। म कुलामान दाईको स्वास्थ्यको लागि, उत्तरोत्तर सुस्वास्थ्यको लागि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र सद्धर्म सभाको परिवारमा ज्येष्ठ नागरिकलाई हामीले एकजना दिदीलाई सम्मान गर्नुभयो, यसरी सम्मान गर्ने परिपाटीले सद्धर्म सभा धर्मसंघ बुद्ध विहारमा गइराख्नुपर्ने रहेछ, हामीलाई पनि सम्मान हुने रहेछ भन्ने एउटा भावना यो विकसित हुँदैछ र यो राम्रो कार्यको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबभन्दा राम्रो अहिले सद्धर्म सभाले मैले हेरिरहेको छु, 12 जना गुरुजुहरू निकाल्नु भएको छ। पहिला गुरुजु भनेको माइला गुरुजु मात्र एउटा हुनुहुन्थ्यो, उहाँ दिवंगत हुनुभयो। उहाँ नभयो भने पूजापाठ के खलमा देव बाजे चाहियो, देव बाजे चाहियो भन्छ। देव बाजे ल्याएर उसलाई चाहिँ यहाँ राखेर खाने बस्ने व्यवस्था लगायत तलब दिने र फेरि घरमा पैसा अलिअलि पठाउनु पर्यो। देवबाजेको पनि परिवार हुन्छ। त्यो साह्रै गाह्रो विषय भइरहेको छ। हामीले धेरै प्रयत्न गरिरहेका छौँ, तर उहाँहरू पाँचजनाले नियमित रूपमा र अर्को हाम्रो चाहिँ 7जना अझ दाजुभाइहरूले जुन एउटा व्यवस्थापन गर्नुभएछ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो संस्कार भनेको म के भन्न चाहन्छु भने हिन्दू होस् या बुद्धिस्ट होस्, आफ्नो संस्कार आफैले जोगाउनुपर्छ र जातीय संस्थाले यस्तै संस्कार संस्कृति भाषा जगेर्ना गर्नुको लागि हो। यो काममा सद्धर्म सभा राम्रोसँग लाग्नुभयो, पूर्व अध्यक्षज्यूहरूले धेरै सहयोग गर्नुभयो, हाम्रो गुरुजुहरू लागिरहनु भएछ। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। म गुरुजुहरूलाई के अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मात्र सिक्ने होइन, अब नयाँ यङ जेनेरेसनहरूलाई पनि दिनु पर्यो। त्यसले गर्दाखेरि त्योतर्फ भयो भने निश्चय पनि राम्रो हुन्छ। अर्को सद्धर्म सभाले जहिले पनि यी यज्ञ गरिरहेको छ हरेक वर्ष या दुई दुई वर्षमा, अनि व्रत गर्नुको काम गरिरहेको छ। यो चाहिँ हाम्रो संस्कार संस्कृति हामीले जोगाउने काम हो। अरू बुद्ध धर्म अनुसार या चाहिँ वज्राचार्य शाक्यको धर्म अनुसार के के गर्नुपर्छ, त्यो सद्धर्म सभाले भाषा संस्कार संस्कृतिको लागि पनि एउटा अझ राम्रो काम गरोस् भन्ने चाहन्छु। अहिले एउटा मैले अस्ति भर्खरै निवर्तमान अध्यक्षलाई भनेको थिएँ, काठमाडौँको एउटा विज्ञ आउनुभएको थियो, यहाँ गुलाब बाजा बजाउन भनेर भनेको। अहिले उहाँले के भने अब हाम्रो तेजेन्द्रजी निवर्तमान निर्देशक होइन, अब नयाँ आउने अध्यक्षलाई भनौँ भनेको थियो। नयाँ आउने अध्यक्ष पनि अस्ति मलाई निम्ता बाँड्न आउनुभएको थियो। ल अब पोखरामा अरू चिज त छ, गुलाब बाजा पनि बजाइरहेको छ, तर अलिकति खालि काम चलाउनेले भएछ, अलिक व्यापक रूपमा काठमाडौँमा जस्तो गरेर गरौँ। त्यसमा चाहिँ खालि वज्राचार्य शाक्य मात्र चाहिन्छ होइन, अन्य जातहरूलाई पनि इन्भल्भमेन्ट गरेर गुलाब बाजाहरू बजाउनु पर्ने एउटा परिपाटी गर्नुपर्छ भनेर भनिरहेको छु। म नेवारजीलाई अनुरोध गर्न चाहन्छु, हामी विज्ञ काठमाडौँबाट ल्याउँछौँ, चाहे यहाँ बजाउँ, चाहे नेवा खलमा बजाउँ, चाहे जहाँ बजाउँ, तर यो हाम्रो संस्कार संस्कृति, नेवा संस्कार संस्कृति, हामी सबै नेवा हौँ। कोही बुद्धिस्ट होलान्, कोही हिन्दू होलान्, कोही क्रिस्चियन होलान्, मुस्लिम त छैन। नेवा अहिले काठमाडौँमा इन्द्रचोकमा मात्र नेवा मुस्लिमहरू छन्, तर पोखरामा छैन। त्यसले गर्दाखेरि हाम्रो संस्कार संस्कृति जोगाउने काम हामीले गर्नुपर्छ। म डाक्टर साहबलाई पनि अनुरोध के गर्न चाहन्छु भने काठमाडौँबाट यहाँको संस्कार संस्कृतिमा के के कमी छन् त्यो गर्नुपर्ने नितान्त आवश्यकता छ। हाम्रो मिसा पुचरले कुमारी नृत्य नचाएको छ, चडिया नृत्य नचाएको छ, पञ्चबुद्ध नृत्य नचाएको छ, धिमे बाजा नचाएको छ। त्यसले गर्दाखेरि यसरी संस्कार संस्कृतिहरू हामी गर्नुपर्ने आवश्यकता छ। हामी काठमाडौँ भएले किन छोड्नु पर्यो? आफ्नै कथाहरू छन्, आफ्नै दुःख दुखिसोहरू छन्, कतिपयले व्यवसाय गर्न आयो होला, तर 300 वर्ष पहिले हामी किन पोखरामा आएर 26 कुरियादेखि आउनु पर्यो भन्ने कुरो आफ्नै कथा व्यथा छ। अहिले दिदीबहिनीहरू बढी भएको हुनाले अहिले के अनुरोध गर्न चाहन्छु भने हाम्रो संस्कार संस्कृतिमा विकृति आइरहेको छ होइन। हामी यहीँ भनेको हाम्रो महिला चेलीबेटीहरूलाई गर्ने हो, भुसा खायो भनेको केटाहरूलाई गर्ने हो होइन। हाम्रो जात के अलग्गै छ। अहिले हाम्रो चाहिँ नेवारी चलनमा चाहे बुद्धिस्ट होस् चाहे हिन्दुस्ट होस् होइन, हाम्रो चेलीबेटीहरू गर्भवती भयो भने धौबजी नके भन्ने एउटा साइन्टिफिक र एकदम वैज्ञानिक चलन छ। तर अहिले आएर के भइरहेछ भने बेबी सावरिङ भनेर एउटा नयाँ सिस्टम आइरहेको छ। झ्याम्पे भुँडी देखाउने अनि बाउले कानले सुन्ने, बा छोरालाई हातमा समातेर हलो बेबी भन्ला जस्तो गरेर एउटा संस्कार आइरहेको। त्यो संस्कार हाम्रो होइन, त्यो संस्कारलाई हामीले हटाउनै पर्छ। हाम्रो धौबजी नके संस्कार नै हाम्रो राम्रो संस्कार हो होइन। अहिले आएर फेरि गीत सङ्गीत मेहन्दी रसम भन्ने आइरहेको छ। ठिक छ, मेहन्दी लाउन दिदीबहिनीहरूले राम्रो हुनको लागि राम्रै हो, तर गीत सङ्गीत हाम्रो नेवारी चलन होइन। बिहामा हुँदा हुँदा त यहाँसम्म भइसक्यो कि दुलैको मुनि चारजनाले खाट समातेर दुलैलाई तल हिँडाउने, त्यो त मरेपछि मात्र चारजनाले बोकेर लाने हो के। तर अहिले चाहिँ दुलैलाई चाहिँ यो विदेशी संस्कृतिले यसो गरेको हुनाले म दिदीबहिनीहरू भएको मौकामा पारेर अहिले भनेको यो हाम्रो संस्कार संस्कृति होइन। बेबी सावर हाम्रो संस्कार संस्कृति होइन, गीत सङ्गीत हाम्रो संस्कार संस्कृति होइन। हामीसँग हाम्रै राम्रो संस्कार संस्कृतिहरू छन्। यसलाई जोगाउनको लागि म चाहिँ अहिले नयाँ अध्यक्षलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो गुरुजुहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो संस्कार संस्कृति यति राम्रो छन् कि त्यसलाई नै पालना गर्न हामीलाई गाह्रो छ भने नयाँ संस्कार संस्कृतिहरू हामीले लिइरहेका छौँ। र भाषा संस्कार संस्कृति जोगाउनुपर्छ। अब सद्धर्म सभाले पनि भाषामा जाउँ। अहिले युवा युवतीहरू नेवा चाहँदैनौँ। हामी नेवाः खलःले ट्रेनर चाहिन्छ भने हामी उपलब्ध गराएछौँ, यहाँ पनि गरौँ या सद्धर्म सभाको उहाँ यसमा बिन्दबासीमा गर्ने हो, त्यो गरौँ। भाषा संस्कार संस्कृति जगेर्ना गर्नुको लागि हामी सबैले काम गरौँ। र म पुनः एकपटक यो 36औँ वार्षिक उत्सव र 70औँ यो वार्षिक उत्सवमा सम्पूर्ण पदाधिकारीहरूलाई र सबै जो चाहिँ सम्मानित हुनुभयो सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्, सुभाय्।
र अब अर्को शुभकामना मन्तव्य पोखरा महानगरपालिका वडा नम्बर 2 का अध्यक्ष श्री दिवसमान प्रधानज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नवनियुक्त सचिवज्यू र यस सद्धर्म सभाको 36औँ र धर्मसंघ बुद्ध विहारको 70औँ वर्षोपरिको चाहिँ उपलक्ष्यमा आयोजित कार्यक्रम पदस्थापन सम्मान कार्यक्रमका अध्यक्ष र नगरपालिकाका अध्यक्ष रेवतज्यू, निवर्तमान अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्रीज्यू र श्रद्धेय गुरुवर्गहरू, मञ्चमा आसीन व्यक्तित्वहरू, नेवाः खलः काशीका अध्यक्षज्यू, पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडा सदस्यहरू, म माफ तपाईँहरू चाहिँ 7 बजेबाट, बिहान 7 बजेबाट नै लामो समयदेखि यहाँ बस्नुभयो, आउनुभयो, समय पनि लामो भइसक्यो। र म धेरै कुरा राख्न चाहन्न, म छोटोमा मात्रै केही कुरा राख्न चाहन्छु। सद्धर्म सभाको यो 36औँ वार्षिक उत्सव, धर्मसंघ बुद्ध विहारको 70औँ वार्षिक उत्सव तथा सम्मान कार्यक्रमका सबै महानुभावहरू र अत्यन्त नै खुसी लागेको छ। हामी सबै बुद्ध धर्मका अनुयायीहरू विश्व शान्तिका अग्रदूत महामानव भगवान गौतम बुद्धप्रति समर्पित भएर यो संस्था गठन भएको छ। यो संस्था हाम्रो वडा वार्ड नम्बर 2 मा रहेको छ र यो संस्थाले धार्मिक, सामाजिक, शैक्षिक र विभिन्न किसिमका कार्यहरू निरन्तर लामो समयदेखि गर्दै आएको छ। त्यसमा पनि हामीलाई चाहिँ धेरै खुसी लागेको छ। हामी 79 सालमा निर्वाचित भएर आए पश्चात हामीले विभिन्न सहयोगहरू गर्दै आएका छौँ। हामीले संस्थामा चाहिँ चोरी भयो, दानपत्र चोरी भयो भन्ने कुरा आयो र हाम्रो विनोद शाक्य भाइलाई आएर दाइ यसो भयो भन्नुभयो र तत्कालै हामीले सिसी क्यामेरा र सिसी क्यामेरालाई चाहिने आवश्यक सामग्री सबै हामी चाहिँ व्यवस्थापन गरिदियौँ। पछि फेरि निवर्तमान अध्यक्ष तेजेन्द्र शाक्यज्यू सबै आएर भन्नुभयो शौचालय र बाथरुमको अत्यन्त नै समस्या भयो कार्यक्रम भन्नुभयो र हामीले चाहिँ त्यो शौचालय र बाथरुमको हामीले व्यवस्था गरिदियौँ। र त्यो व्यवस्था गर्दै गर्दाखेरि उहाँहरूको त्यो जग्गाको बारेमा धेरै लामो समय समस्या थियो। त्यही कारणले गर्दाखेरि पनि त्यो निर्माणमा र उहाँहरूको त्यो जग्गा छुट्याउनलाई उल्लेखनीय भूमिका रहेको कुरा उहाँले भन्नुभयो। त्यसको लागि चाहिँ हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भएर आएपछि हामी जनप्रतिनिधिको काम भनेको जनताका समस्याहरू, जनतालाई दिनुपर्ने सेवा सुविधा कामहरू हामीले गर्नुपर्ने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य भने एकातिर विकास र निर्माणको कुराहरू, विभिन्न धर्मावलम्बीहरूको चाहिँ धर्महरूको चाहिँ उत्थानका लागि, जात जाति वेशभूषाको चाहिँ उत्थानका लागि, जात्राहरूको उत्थानका लागि पनि हामीले काम गर्नुपर्छ। पोखरा नेपालकै पर्यटनको राजधानीको रूपमा पोखरा रहेको छ। पोखरा पर्यटनको राजधानी मात्र नभएर धर्म संस्कृतिको पनि राजधानी हो, मठ मन्दिरको पनि राजधानी हो, एउटा ऐतिहासिक सहर पोखरा हो भन्ने कुरा धेरैले चिनेका छन्। त्यस कारणले गर्दा पोखरालाई संसारभरि चिनाउनको लागि पनि हाम्रो यो कोर सिटी एरिया मुख्य बजार क्षेत्रमा रहेको यो संस्था बिन्दबासिनी मन्दिरसँगै रहेको छ, जहाँ 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा, 4 नम्बर वडा नेवारहरूको बाक्लो बाहुल्यता रहेको, अग्रज गुरु पण्डितहरूको पनि बाहुल्यता रहेको एउटा महत्त्वपूर्ण वडा हो। मुख्य बागलुङ पोखराको मुख्य हाइवे पर्छ। त्यो हाइवेमा हामी निर्वाचित भएर आउनुभन्दा पहिला दिनानुदिन दुर्घटना हुन्थ्यो। हामीले आफ्नै साथीभाइ छरछिमेकीलाई गुमाउनु पर्ने अवस्था थियो र हामी आइसके पश्चात त्यो हाइवेलाई व्यवस्थापन गर्नुपर्छ भने पश्चात मलाई लाग्छ त्यो धेरै कम भएको छ त्यो दुर्घटना। र अहिले त्यो हाइवेलाई पनि हामीले 0 किलोमिटरबाट हरिचोकसम्मको लागि त्यो बिचको सिमेन्टको डिभाइडर निकालेर बिचमा हरियाली बनाएर, ग्रिनरी बनाएर त्यो बिचमा बत्तीको पोल राखेर गर्ने कार्यक्रम पनि तय भइसकेको छ। तपाईँहरूसँग कुरा गर्ने, कुरा राख्ने इच्छा थियो। इच्छा हुँदा हुँदा पनि समयको पाबन्दी, समयले पनि धेरै चाहिँ साथ नदिनु भएको हुनाले म अन्तमा फेरि पनि यो संस्था सद्धर्म सभा पोखराले यो संस्थालाई हामी चाहिँ फेरि पनि अब आउने कार्यकालमा हामीले के कसो सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। र हाम्रो त्यो जिन्दगानी जाँदै पनि सद्धर्म सभाको जुन बौद्ध साहित्यले यसका बारेमा पनि पुरानो ऐतिहासिक केही कुराहरू झल्काउनु छ भने त्यसलाई एउटा डकुमेन्ट्री बनाएर बाहिरबाट आएर टोकी आएर हेर्न मिल्ने डकुमेन्ट्री बनाएर यो काम गर्नुपर्छ भने त्यसको लागि सरसल्लाह गरौँ, सहयोग गर्न हामी तयार छौँ। त्यहाँ परेका प्रत्येक समस्या समाधानका लागि तपाईँले परेका कुनै समस्या छन्, विकास निर्माणका कुराहरू छन्, कुनै कुराहरू छन् भने हामी सहयोग गर्न विश्वास दिलाउँदै यो कार्यक्रमको भव्य सफलताको कामना गर्दै नवनिर्वाचित अध्यक्ष पदाधिकारी सबैलाई धन्यवाद दिन चाहन्छु। तेजेन्द्रजी जो 3 वर्षसम्म अध्यक्ष भएर काम गर्नुभयो, निरन्तर खटिएर सक्रियतापूर्वक काम गर्नुभयो, कहीँ कतै गाली गरे पनि हाँसेर हिँड्नुभयो, सबैलाई हँसाएर सहयोग गर्नुभयो। त्यसको लागि मैले पुरानो तेजेन्द्र शाक्यजीको सबै टिमलाई, समितिलाई म हृदयदेखि धन्यवाद दिँदै नयाँ कमिटीसँग मिलेर काम गर्नलाई पोखरा महानगरपालिका वार्ड नम्बर 2 जहिले पनि तत्पर रहेको कुरा विश्वास दिलाउँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, नमस्कार।